आदरणीय मित्रहरू, यो फुर्सदको समयमा यहाँहरू समक्ष एउटा कथा लिएर उपस्थित भएको छु। कथाकार ललिता दोषीको निष्पाप आँखाहरू शीर्षकको कथा सङ्ग्रहमा सङ्गृहित कथाहरूमध्येबाट चमेलीको साहस शीर्षकको कथा यहाँहरू समक्ष राख्ने अनुमति चाहन्छु। कथा यसरी प्रारम्भ हुन्छ। आषाढको महिना मेजर साहबको खेत रोप्न तय गरिएको हुनाले खेतमा खेतालाहरू छरपष्ट थिए। आफ्नै रोपाइँ छोडेर आएका खेतालाहरू कोही बिउ काट्नमा, कोही खेत रोप्नमा व्यस्त देखिन्थे। लाठेहरू कोही आली मिलाउनमा, कोही खेत खन्नमा त कोही बाउसे गर्नमा तल्लीन थिए। यताउति हेरेर साइली घरतिनीले लेब्रो तान्दै भनी, आची सबै रोपार बाउसे आइसके, चमेली चाहिँ किन नआएकी हो कुन्नी? च्यान्टीले मसिनो स्वरमा भनी, काकीलाई थाहै रहेनछ। अस्ति सुब्बा सुब्बिनीले चमेलीलाई मार भकुरेछन्। बिचरी मर्लान्त अवस्थामा छेरे। होइन, कुट्नुपर्ने गाँठी कुरा चाहिँ के रहेछ नि नानी? त्यो रैथाने मोरो शिवेले नसाको सुरमा चमेली मेरी हुन्, मलाई देऊ, म चमेलीको बिचल्ली हेर्न सक्दिनँ, रानी बनाएर घरमा राख्छु भन्न गएछ। हो न हो, चमेली शिवेसँग पल्केकी रहेछ भनेर चाक्लीसँग पिटेछन्। च्यान्टीले यथार्थ ओकली। साइली घरतिनीले उदेक मान्दै भनी, होइन, के भएका होलान् गाँठे सुब्बा सुब्बिनी पनि? त्यस्तो सिल्लीको कुरा सुनेर त्यो शान्त सर्वर जस्ती चमेलीलाई पिट्नुहुन्छ? चमेलीको आँखामा चञ्चलता न हिजो थियो न आज छ। आफूले अन्धकार निलेर उनीहरूलाई प्रकाश दिइरहेकी छे। अर्काको निम्ति आफ्नै खुसीको वास्ता गरेकी छैन। उसको लागि एक से एक नौजवान बलि हुन तयार छन्। ऊ भने मदनकै नाउँमा जिन्दगी बिताउँछु भन्छे। कठै त्यस्तीलाई पनि शान्ति दिएनन्। सज्जनलाई त यो समाजमा सास फेर्न पनि गाह्रो छ। ज्यादै अभागिनी रहेछ मोरी। दैवले पनि भर्खरै पलाएको बैंसलाई निमोठ्यो। जो सोझो उसैको मुखमा घोच्यो। दैवलीला पनि विचित्रको छ। साइली घरतिनी र च्यान्टी बीचको कुरा सुनेपछि बानियाको छोरो ठुलेको कोमल हृदय छ्या छ्या भयो। आँखाबाट तरक्क आँसु झार्दै कोदालीमाथि बसेर अतीतमा हराइरह्यो। कसरी कुन बेला चमेली ठुलेको हृदयमा बसी पत्तै पाएन ठुलेले। आँखाकै नानी बनी चमेली, मुटुको धड्कन बनी चमेली। ठुले चमेलीलाई औधी माया गर्थ्यो। चमेलीको मायामा आफैलाई पनि भुल्थ्यो। ठुलेका मायालु आँखाहरू चमेलीलाई हेर्न आतुर हुन्थे। यति हुँदाहुँदै पनि चमेली सामु कहिल्यै मायाका झोलीहरू फैलाउन सक्दैनथ्यो। एकान्तमा भने असङ्ख्य सपनाहरू बुन्थ्यो। मन मनले चमेलीलाई अँगालोमा बेरेर निर्धक्क निदाउँथ्यो। चमेलीलाई मायाले स्पर्श गर्थ्यो र चमेलीकै मायामा नित्रुक्क परेली भिजाउँथ्यो। चमेलीकै प्रतिबिम्ब सम्झेर समयका पानाहरू पल्टाउँथ्यो। चमेली आफूबाट टाढा होली भन्ने पटक्कै कल्पना गर्दैनथ्यो। चमेली पनि ठुलेलाई हृदयदेखि नै पूजा गर्थे। ठुलेकै प्रतीक्षामा दोबाटो र चौबाटोमा आँखा बिछ्याउँथे। सख्त घाइते थिए। ठुलेकै प्रेम लिएर पनि ठुलेको सामु माया ओकल्न सक्दैनथे। चमेली स्वच्छन्द हृदय भएको ठुलेलाई पाउने आशामा थिए। ठुले पनि चमेलीलाई पाउने आशामै थियो। केवल आशामै चमेली र ठुलेका दिन, महिना र वर्षहरू बिते। चमेलीको बाबुआमाले मदनको सम्पन्नतालाई हेरेर चमेलीको विवाहको छिनोफानो गरिदिए। त्यसपछि चमेली र ठुलेले आफ्नो आत्मीय प्रेममा परेको वज्रपात खप्न बाध्य भए। होइन ठुले, तँ त दिनमै सपना देख्न थालिस् कि क्या हो? फेरि जिउ पनि सुकेर सिद्रा जस्तो भइसक्यो। यो बैंसमा उत्साह र उमङ्गको नामो निशाना छैन तमा। ठुलेले विरक्त स्वरमा भन्यो, कसरी हाँसौँ र दाई, चमेली आगोको भुङ्ग्रोमा छिन्। तिनको खुसी आफ्नो खुसी सम्झेर चित्त बुझाएको थिएँ। अहिले तिनको दुर्दशा देख्दा खपिन सक्नुहुन्छ। के गर्छस् त बाबै, उद्धार गर्नु भनेको हत्केलामा ज्यान राख्नु सरह हो। साँच्चै भन्नुपर्दा गुन्द्रुकमै रमाउने चमेली कबाबको लोभले त्यहाँ होमिएकी चाहिँ होइन। उनको खुसी हेर्ने बानामा तैँले नै सुल गोपिस। हुन्दै बाबै, हुने हार दैव नटार भन्छन्, त्यही सम्झेर मन बुझाउनु पर्छ। यति भन्दै माधव मेला पैटाउन थाल्छन्। ठुले पनि जसोतसो मेलामा लाग्छ। आँखामा भने चमेलीको मरुभूमि तुल्य जिन्दगी नाचिरहन्छ। साँझमा घर पुगेर खानु न खुट्नु डङरङ्ग ओछ्यानमा पल्टिन्छ ठुले। मनभरि साइली घरतिनी र च्यान्टीले भनेका शब्दहरू घुमिरहन्छन्।
सोध्छ ठुले। आफू मैनबत्ती झैँ जलेर चमेलीको खुसी हेर्न चाहेको थिए। परिणाम दुवै अँध्यारोमै अलपत्र पर्यौँ। ठुलेलाई आफ्नो कायरता सम्झेर घोर पश्चाताप पनि भयो। चमेलीको मायाले छटपटाइरह्यो। यता चमेलीले ऐया आथु गर्दै सुब्बा सुब्बिनीले निल्डाम हुने गरी कुटेको शरीरलाई केही सजिलो हुने गरी कोल्टे फर्काई। विगत आँखामा नाचिरह्यो। ऊ विगतमै हराइरही। मदनसँग विवाहवारी हुँदैछ भन्ने सुनेपछि चमेली छातीमै चट्याङ बज्रे झैँ मर्लान्त भई। कतै ठुलेले नाउ किनारा लगाउला कि झिनो आशा पलायो। उसको आशा पानीका फोका झैँ उठ्यो र फुट्यो। ठुलेको माया हृदयमा राखेर मदनसँग विवाह गर्नु पर्यो। चमेलीसँग आत्मा साट्न पाएकोमा मदन खुसीले गदगद भयो। चमेलीको आँखामा भने ठुले केवल ठुले थियो। विवाहको दिन सोह्र सिँगार र मदनले ल्याएको गहनामा चमेलीलाई झकिझकाउ पारे। चमेलीको त्यो सौन्दर्य देखेर मदनले वासना रूपी र्याल चुहायो। उपस्थित प्रत्येक व्यक्तिको मुखबाट चमेलीको सौन्दर्य र चरित्रको बखान चलिरह्यो। विवाहको कार्य समाप्त भएपछि मदनको बैठकमा पुगेकी चमेली बैठकको सजी सजाउ देखेर घोर आश्चर्यमा परी। मनमा नै सोची, सायद स्वर्ग भनेको यस्तै हुन्छ होला। त्यति विघ्न पाउँदा पनि ठुलेको सम्झनाले मन रोइ नै रह्यो। मदनले कोठाको ढोका बन्द गर्दा चमेली खङ्ग्रङ्ग भई। उसलाई जिउभरि काँडा उम्रे झैँ भयो। मदन चमेलीको सामिप्यमा बस्यो र चमेलीलाई मुसार्दै भन्यो, मोरी, त त साँच्चै अप्सरा बिर्साउने नै छस्। खै तँसँगको तृष्णा चाहिँ मेट्ला जस्तो छैन। लाग्छ चास्नीमा डुबे झैँ तँसँग हराइरहँ। त्यो मेरो अभाग्य पनि हुन्थ्यो। के गरौँ मोरी, सहरमा मसिना छोराछोरी छन्। हुन त बाबुआमालाई स्याहार्नका लागि तँलाई विवाहसम्म गरिदिएको हुँ, तर सत्य चमेली, तँसँग पहिले भेट भएको भए सहरमा विवाह नै गर्दिनथेँ। जे नहुनु थियो भइहाल्यो। तँलाई शिरदेखि पाउसम्म गहनै गहनाले पुर्याउला। आमा बाबुको राम्रो स्याहार गर्नु। म बेला मौकामा आउँदै गरौँला। बच्चाको चाहिँ आश नगरिस्, मैले पहिले बन्ध्याकरण गरिसकेको छु। मदनको कुराले चमेली चेतना गुम भए झैँ भई। मदनले चमेलीलाई अँगालोमा बाँध्यो, मायाका चुम्बनहरू बर्सायो। सुहाग रात बडो उमङ्गका साथ मनायो, तर चमेलीले पत्तै पाइन उमङ्ग के हो। कटु यथार्थ बुझेपछि ऊभित्र प्रचण्ड राव दन्किरह्यो। आफ्नो झिनो स्वार्थको लागि अर्काको सारा जिन्दगी तहस नहस गर्ने क्रूर मान्छेहरू देखेर ऊ विचलित भई। मदनले तृष्णा नमरुन्जेल चमेलीलाई गिजोलिरह्यो। चमेलीले चुपचाप सहिरही। केही दिन गाउँमा बसेपछि मदन सहरतिर लाग्यो। सहर जानु अगाडि चमेलीलाई अरूसँग नजानु, बाबुआमाको राम्रो स्याहार गर्नु, म आउँदै गरौँला भन्न भुलेन। चमेलीले पनि कहीँ जान्न भनेर विश्वास दिलाई। सहर गएको 8-10 महिनापछि मदन मोटरसाइकलमा दुर्घटनामा परी मर्यो। मदन मरेपछि सुब्बा सुब्बिनीले छोरो खाई भन्दै चमेलीलाई नाना कष्ट दिइरहेका थिए। उनीहरूको भित्री मनसाय चमेलीलाई निकाल्नु चाहिँ थिएन। चमेलीको सोझोपनको फाइदा उठाएर उसलाई अझै दबाउन चाहन्थे। सिबेको बात लगाएर निर्ममता साथ कुट्नुको कारण चाहिँ समाजको आँखामा चमेलीलाई चरित्रहीन देखाउन चाहन्थे। सुब्बा सुब्बिनी सोझी चमेलीलाई जालमा माछा फसाए झैँ फसाएर जता चाह्यो उतै नचाउन चाहन्थे। अतीतमा पौडिरहेकी चमेलीको तन्द्रा सुब्बिनीको कटु वचनले गर्दा खुल्यो। सुब्बिनीले घोक्रो फुट्ने गरी चिच्याएर भनी, ए बेस्या, चाहिँ चुइँ पनि छैन, पहिलो गइस कि क्या हो? लोग्ने मरेको वर्ष दिन पनि भएको छैन। तँलाई पोइ चाहिएको, तँलाई भिरङ्गीले सिद्ध्याउन नसकेको। उठ घिच र भाँडा मस्का। सुब्बाको घर छोड्ने विचार मात्रै गर्न तेरा खुट्टा भाँचेर राख्न सकिन भने अन्त जाने त कल्पना पनि नगर। बरु तँलाई खुकुरीले छप्काउँछौँ, तर खानदानको इज्जत जान दिँदैनौ, बुझिस्? सासूको शब्दले चमेलीको छाती भक्कानिएर आयो। बिना दोष नै सुब्बा सुब्बिनीको घृणा सहन गर्न उसको आत्माले पटक्कै मानेन। चमेली बिस्तारै गोठबाट निस्किएर सरासर बाटो लाग्दै भनी, हो, म बेस्या नै हो।
मलाई पोइ चाहिएको छ पापीहरू, अब त भयो। सुधो गाई जस्ती चमेली एकाएक चण्डी जस्ती भएको देखेर सुब्बा सुब्बिनी हेरेको हेरै भए। सुब्बिनीले भुल कबुल्दै भनी, चमेली नजा, हामीलाई माफ गर, त दोषी होइनस्, अबदेखि तँलाई केही भन्दैनौ, बिन्ती हामीलाई टुरो नपार। चमेली फोहोरी दुनियाँ देखेर फिस्स हाँसी। आफ्नै परेलीमा बास बसेको ठुलेको मायाले कटक्कै मन खाए पनि ठुलेको कायरता सम्झेर ज्वालामुखी झैँ हुँदै ठुलेको घरमा पुगेर कुवा कुवा रुँदा विस्फोट भई, ए ठुले, ए कायर, हिम्मत हारा ठुले, तिम्रो कायरताको फलमा जिउँदै मरे। कायर तिमी अझै मस्तले निदाएको छौ या मेरै मायाले छटपटाएका छौ? मेरो मृत्युपछि मेरो लासमा घोप्टिएर म तिमीलाई माया गर्छु चमेली भनेर रोलाऊ, धिक्कार तिम्रो पुरुषत्वलाई। ठुले र ठुलेकी आमा सुमित्रालाई नै सपना झैँ लाग्यो त्यो क्षण। दुवै हतार हतार बाहिर निस्केर आत्तिँदै दौडेर गएर चमेलीलाई समाउँछन्। ठुले चमेलीलाई समातेर रुँदै भन्छ, चमेली मलाई नछोड, हो म तिमीलाई माया गर्छु, म कायर नै हुँ, मलाई माफ गर, मैले नै तिमीलाई आगोमा धकेलेँ, अब तिमीलाई अरू जल्न दिन्न। चमेलीको ओठ खुल्दैन, आँखाबाट हर्षाश्रु बगिरहन्छ। वरिपरि झुम्मिएका गाउँलेहरू चमेलीको पछि पछि दौड्दै आएका सुब्बा सुब्बिनी त्यो दृश्य देखेर ट्वाल्ल पर्छन्। सुब्बा सुब्बिनीले चमेली विरुद्ध खनेको खाल्डोमा आफै परेको महसुस गर्छन्। गाउँलेहरू वाह वाह गर्दै चमेलीको साहसको कदर गर्छन्। ठुले हाँस्दै चमेलीको हात समातेर आफ्नो घरमा भित्र्याउँछ। त्यो अद्भुत दृश्य देखेर सुमित्रा लगायत सारा गाउँलेहरू छक्क पर्छन्। वृद्ध दयाराम आँखाबाट आँसु झार्दै भन्छन्, अतिसार गरेपछि कठै नहुने जस्ती चमेली पनि ढुङ्गा भए, अब यिनीहरूको जीवनमा कहिल्यै आँधी नआओस्। सबै गाउँलेहरू दयारामको कुरामा सही थाप्छन्। सुब्बा सुब्बिनी पश्चातापले जल्दै घरतिर लाग्छन्। धन्यवाद।